गल्ती गरेपछि चाहिँ डेन्जर डर लाउनु रहेछ कि यस्तो लेभलको चाहिँ गल्ती गरेको थिएन। हरेक भ्लगर कन्टेन्ट क्रिएटरको माइन्डसेट के हुन्छ भने चाहिँ अब
ऊ आफूले जान्नुपर्छ, यत्रो मान्छेले नजानेर नि हुन्छ।
भिडियो डराउनु त यहाँ मुटु बाहिर निस्केको थियो।
डर खाइस् होला। के भएको त तेरो गाला?
पिटाइ त छैन।
ऊ यताबाट त पुरै मौसम बिग्रियो कि। आज चाहिँ गाइज आमा लड्नु भएको थियो, कस्तो छ अहिले?
दुखेछ।
So hello guys, good morning, welcome back to my new vlog. Guys आज यस्तो बेला भयो नि, म भनौँ न कलेजमा एउटा भिडियो गराएको थिएँ, त्यो भिडियोले गर्दा चाहिँ नराम्रो भएछ होइन। अनि त्यही भएर चाहिँ त्यो मलाई अफिसमा बोलाउनु भयो आज। अब पनिसमेन्ट के के हुन्छ है, त्यो वहीँ गएपछि थाहा हुन्छ होइन है। भ्लगिङ गर्न सजिलो होइन कि, भइरहेको छ, भइरहेको छ है। त्यो त ठिक छ। अब जाउँ, अब के कस्तो हुन्छ हजुरहरूलाई सेयर गर्छु। ल बा, कलेजमा हिँडेको म। हिँडेँ, आउँछु, त्यस्तो कारवाहीमा त पर्दिनँ होला नि। ल बा, ल आन्टी। गाइज हेर्नु, हाम्रो घर साइडको भाउजू यति स्पिडमा हिँड्नु हो। गाइज जीवागन र थारको रेस भइरह। अब जीवागनको पावर पछि छोडिदिए। आज भाउजू म तनावमा परेँ नि, भिडियो गराएको इक्जामको हलमा, हलभित्र आज सरहरूले बोलाउनु छ। तनाव हुने भयो।
Hope you get what you're looking for.
So guys campus चाहिँ आइसक्यो होइन, म के हुने थाहै छैन भने डेन्जर डर पनि लागिरह। जाउँ अब भित्र, अहिले धेरै कुरा नगरौँ। गाइज यार मेरो त मुटु निस्किन मात्र बाँकी थियो क्या गाइज, त्यस्तो डर लाग्थ्यो होइन। अब गल्ती गरेपछि चाहिँ डेन्जर डर लाउनु रहेछ क्या। मैले भनौँ न यस्तो लेभलको चाहिँ गल्ती गरेको थिएन होइन, फर्स्ट टाइम नै भनौँ, गर्दा चाहिँ एकदम डर लाग्दो रहेछ। अनि त्यो सरले चाहिँ के भन्नु होइन, राम्रोसँग बुझाउनु भयो, भाइ यस्तो गर्न हुँदैन, कलेजको चाहिँ रेपुटेसन बिग्रिन्छ यताउता भनेर राम्रोसँग सम्झाउनु भयो होइन। अबबाट चाहिँ मबाट हुँदैन गल्ती होइन, अब आफ्नो गल्ती स्वीकारेँ मैले चाहिँ। भ्लगर हुन पनि सजिलो छैन के, अब कति कुराहरूलाई फेस गर्नुपर्ने हुन्छ है, कति गल्ती गरिन्छ, कति सुधार्नु पर्ने हुन्छ, त्यही गल्तीलाई लिएर सजिलो होइन। यो त मेरो स्टार्टिङ हो के। हरेक भ्लगर कन्टेन्ट क्रिएटरको माइन्डसेट के हुन्छ भने चाहिँ अब केही कुराहरू पाउने बित्तिकै कन्टेन्ट, मेरो हावाले पेपर लथ्यो कन्टेन्ट, त्यो हुन्छ कि गाइज स्टार्टिङ पोइन्टमा। पछि पछि त अब म्यानेज गरिन्छ आफैले होइन। अब म चाहिँ अब कलेजबाट निस्केको, अब गाडी कुर्नु पर्ने हुन्छ गाइज। सो गाइज म चाहिँ घर आइसकेँ है। आज म कहाँ गएर आएँ त हजुरलाई? अफिस हेर्नु न, अफिस गयो, त्यो सरले सम्झाउनु भयो अनि आइयो।
सरहरूले गाली गर्नु भएन।
त्यो सम्झाउनु भएको थियो,
अनि त्यस्तो बेला नि इक्जामको बेला नि भिडियो गराउँछ नि त तैँले।
एउटा न एउटा गल्ती भइहाल्छ, गल्ती गरियो क्या
ऊ आफूले जान्नुपर्छ, यत्रो मान्छेले नजानेर नि हुन्छ राजाको मर्नु।
स्कुलबाट आएको सम्झाउनु भयो अफिसमा ल र कलेजको भिडियो गरेको थिएँ बा, इक्जाम हलको भित्रको भिडियो गरेको थिएँ क्लास कक्षामा, अनि आज बोलाउनु भयो सरहरूले अफिसमा त्यो भिडियो गराउने भनेर।
के भने? अनि के भन्नु?
नै त्यस्तो केही भन्नु होइन, सम्झाउनु भयो अबदेखि नगरौ, त्यो कलेजको चाहिँ नराम्रो उस हुन्छ भनेर सम्झाउनु भयो। अनि आइयो त्यस भिडियो डराउनु त यहाँ मुटु बाहिर निस्केको थियो।
डर खाइस् होला।
भाइ यस्तो भिडियो गराउनु न, कलेजको रेपुटेसन बिग्रिन्छ अनि यस्तो यस्तो भन्नुभयो, अबदेखि नगराउ।
अनि
अनि अरू केही भन्नु भएन। अनि ल हुन्छ बाबु जाऊ। अब त्यही डर, म त कलेजमा गएको पहिलोपटक हो नि त, कस्तो डर लागेर थिएँ, लास्ट डर लागेको थिएँ।
झन् नै हर्फिल भएन त। यो एउटा हात काट्दा त बेहोस हुने मान्छे हो, यसको त भर छैन बाबा।
होइन, यस्तो यस्तो गन्जी लाएर कसरी जान्छ नि त्यस्तो कपडा भएर?
अब नै
अनि टी सर्ट त राम्रो।
अनि केही सजाय सजाय त तिराउनु त केही तिराएन।
सधैँ नै केही भएन नै, मैले भिडियो उतिखेर डिलिट गरिदिएँ नि त सरहरूले भन्ने बित्तिकै। अनि के भन्नु भएन, पिम्पल आएको,
के भएको त तेरो गाला?
कि पिटाइ त छैन, पिटाइ त छैन।
पिम्पल पिम्पल। पिटे किन पिट्ने हो छ्या। हजुरहरूले पनि नगर्नु होला, कक्षा कोठामा गएर मजाले भिडियो नगर्नु होला हजुरहरूले पनि, त्यसै यस्तै प्रब्लममा पर्न सकिन्छ।
म परेँ भन्।
परे गाइज मेरो चाहिँ खाना आइसक्यो है। मेरो फेभरेट तरकारी खा गाइज, 80%को त फेरि हेट हुन्छ, त्यो तरकारी हेट हुन्छ, तर मेरो चाहिँ फेभरेट गाइज के थाहा घिरमला।
यो
मम्मी मेरो बेस्ट तरकारीको नाम भनिदिनु। मम्मीलाई थाहा, पहिला सानोमा डेन्जर मन पर्थ्यो होइन, मासु एकतिर घिरमला एकतिर, भाइ कुन खान्छस् घिरमला टिपिदिन्थेँ क्या म होइन। अनि लगाइदिनु एक हप्ता हुन नपाउँदै आन्टीले फेरि अर्को अर्को लट घिउ बनाइसक्नु भयो है। लगाइदिए बिपिनले भ्याउने फेरि सबै।
राखिराख्ने भए त कति हुन्थ्यो कति हुन्थ्यो।
बिलाउने खानु हुन्न। कलर हेर्नु सेम, तेल भन्दा नि अझै कस्तो क्लियर के पुरै, स्प्राइट जस्तो, स्प्राइट होइन ड्यु जस्तो के।
उसके के अरे स्प्राइट।
लगाइ हेर्नु यहाँ घिरमला धेरै हो र हाम्रो यहाँ भैँसीले पनि अर्ग्यानिक तरकारी खान्छ।
अब यही तरकारी फेरि बजारमा मान्छेले किनेर खान्छन्, त्यही भएर हाम्रो भैँसीले पनि धेरै दुध दिन्छ है गाइज।
ए हुन्न बाबु, त्यो खानुहुन्न छोटे।
हुन्न भाइ, ए खाना हुन्न कि त्यो खस्ला हामीले।
पोल्ला र खस्ने खुट्टा पोलेको बिर्सेर घिउ उठाउन लाउने के।
हेर्नु अब हाम्रो
यो खाना हुन्न बाबु, यो खाना हुन्न कि बाबु? छे बाबु तिमी उठिक्यौ? बिहान बिहान त मजाले उठेर बसेको रहेछ बाबु। भयो भयो लड्छ ल ल ल।
भ्लगिङ।
म यहाँ सुतिरहेको थिएँ, विपिन आएर यहाँ उठाएँ यार।
बिर्सेर आइज त्यो बिलै भेटाइएन, कहाँ गयो कहाँ गयो, यो नम्बर छ, यो नम्बरमा नम्बर देखाएपछि उहाँ बुझाइदिनुहुन्छ कि।
अरू नम्बरबाट कसरी हुन्छ त नि? ए नम्बर हो नि।
अँ
ए 20 रुपियाँ फर्के पेट्रोल कति महँगो थाहै छैन हजुरलाई।
पेट्रोल चला
हँ
पेट्रोलले चला ले केले
लेख्ने लेख्छु कि 20 रुपियाँ गाइस, 20 रुपियाँ पनि लेख्नु दिनु भएन। मम्मीले आँपको अचार बनाउनु लाउनु, अनि यहाँ चाहिँ नुन र बेसार हालेर चाहिँ अहिले एकैछिन राखिदिने छोपेर, अनि अहिले पछि चाहिँ अनि बनाउनु मिल्छ कि गाइज। यस बेस्ट छ गाइज। गाइज अहिले चाहिँ हामी यहाँ भैँसी दुहुन लाग्यो। हाम्रो भैँसी यस्तो बाठो छ नि, डाइरेक्टली मलाई दुहुन दिन्न कि खाइरह होइन, मम्मीले पकाएर मात्र दिन्छ मलाई। कस्तो चकमा गराउनु पर्छ भैँसीलाई रोक्नु है। जानु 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 रोक्नु कि हेर्दैन जानु। ढ्यापमा छोरी समातिहालेर अनि दुइहाल्नु। ल हेर्नु यसरी मस्त
मस्त भन्दा भैँसीले मस्त पड्कायो होला फेरि। नचलाइ
हेर्नु गाइज, भैँसी दुहुन पनि यस्तो गर्नुपर्छ। ल हेर्नु गाइज यस्तो घिउ है, हेर्नु हेर्दै पुरै घिउ हो कि यो।
भयो कि घौटे होला।
बिचरा बाटोमा हिँड्ने मान्छेलाई यस्तो गरे यार। यो अहिले यता बोला चाहिँ जान दियो। ए यस्तो हो गाइज यार, यो केही स्कुटी सिस्कुटी बाइक आयो भने यसले लहाटिहाल्छ गाइज। अस्ति नै यहाँ हावाले रुख झालेको थियो नि त, अनि अझै नढालोस् भनेर चाहिँ यहाँ रुख काटिदिनु भयो पहिल्यै। ल हेर्नु यताको भ्यू। ए काले बाबु, एहे आँचेको हेर्न के छ।
काली अरे।
आज चाहिँ गाइज आमा लड्नु भएको थियो, कस्तो छ अहिले?
दुखेछ।
खाटमा बस्न लाउनको पुरै बङलङ्गै लड्नु भयो कि। ऊ यताबाट त पुरै मौसम बिग्रियो कि, आज पनि पानी पर्छ जस्तो मम्मी, मम्मी आज पनि पानी पर्ला जस्तो छ।
फल्दैन।
सो गाइज आज चाहिँ फेरि हामी यहाँ करेसाबारीमा आयौँ। हिजो चाहिँ हामीले त्यहाँ झेक्रा गाडेको थियौँ होइन, यो झेक्रा गाडेको थियौँ र आज चाहिँ फेरि मम्मीले मलाई यहाँ खन्न भन्नुभयो होइन। सो गाइज खनी पनि सकेँ होइन, यति खनियो। यहाँ चाहिँ अलिअलि मकै लाउनु पर्ने थियो कि, त्यस अहिले राति पनि हुन लागिसक्यो। हेर्नु त्यहाँ हावा गाइज, बा चाहिँ यहाँ बस्न, अनि यस्तो ठाउँमा बसेर कहाँ हावा आउँछ त नि, यताबाट नि कभर छ, यताबाट नि कभर छ। आउनु हेर्नु त्यहाँ बस्न, त्यहाँ चिसो छ के। एकचोटि त्यहाँ यसो हेर्नु त, बाले मान्दै मान्नु भएन गाइज आज। अनि यहाँ त तातो राफ आउँछ नि, यहाँ चाहिँ एकदम शीतलो थियो। अनि बालाई चाहिँ यहाँ आउनु भनेको आउनै मान्नु भएन गाइज। विपिन खेलेर भर्खर आयो गाइज। गाइज हेर्नु है मुरब्बा हाम्रो बन्न लागिसक्यो, हेर्नु चाहिँ कस्तो भयो चाहिँ। वाउ, यो अझै प्रोसेसिङ हुँदैछ, त्यस फिनिसिङ कस्तो हुन्छ थाहा छैन। अब उता मुरब्बा बन्दैछ अनि यता हाम्रो खाना छ। अनि आज हाम्रो खानामा चाहिँ सिम्पल छ गाइज, सागको तरकारी, फर्सीको मन्डा र अचार, अनि भात, अनि अलिकति मोही छ गाइज अलिकति।
दुध छ।
सो हेलो गाइज, आजको दिन चाहिँ मेरो यही नै थियो। अनि जस नयाँ एक्सपिरियन्स पनि लिएँ होइन, जस भर्खरै मजा पनि आयो, डर पनि लाग्यो। त्यही हो, गल्ती अब सबैबाट हुन्छ, अब गल्तीलाई स्वीकार्नु नै सबैभन्दा ठुलो कुरो हो। आजको भ्लग यहीँसम्म। हजुरहरूलाई के कस्तो लाग्यो? Thank you so much for watching, keep loving, keep supporting guys. Save, bye bye guys.